अचम्म लाग्न सक्छ, धेरैले मनका गाँठा फुकाउन मान्छेभन्दा बढी एआईको सहारा लिइरहेका छन्। आफ्ना कुराहरू रोकटोक र आलोचना बिना सुनिदिए हुन्थ्यो भन्नेहरूलाई मानिसभन्दा एआई प्यारो लाग्न थालेको विभिन्न अध्ययनहरूले पनि देखाएका छन्। लन्डनमा बस्ने युक्रेनी युवती अन्नाले बीबीसीसँग भनेकी छिन्, मलाई थाहा छ यो एउटा मसिन हो, तर मलाई आवश्यक परेको बेला यसले ध्यान दिएर सुन्न जान्दछ। अध्ययनहरूका अनुसार सन् 2025मा जेनेरेटिभ एआईको सबैभन्दा ठूलो प्रयोग थेरापी र साथीत्वका लागि भएको थियो। अनौठो कुरा के छ भने कतिपय अनुसन्धानले मानिसले भन्दा एआईले दिने जवाफहरू बढी सहानुभूतिपूर्ण र बुझकी हुने देखाएका छन्। त्यसैले बीबीसीले एउटा लेखमा मानिसभन्दा एआई किन प्यारो बन्दैछ भनेर विभिन्न कारण खोजेको छ। पहिलो कुरा, एआईसँग नरोकी सुन्ने धैर्यता अर्थात् अनइन्टरप्टेड एटेन्सन हुन्छ। धेरै मानिसहरू अक्सर कुरा सुन्दा सुन्दै बीचमै बोल्छन्। कहिले चुपचाप बस्न अप्ठ्यारो लागेर, कहिले मद्दत गर्न खोजेर अनि कहिले आफूलाई जान्ने देखाउन हामी अरूको कुरा काट्छौँ। तर एआईले कहिले कुरा काट्दैन। यसले बोल्ने मान्छेलाई आफ्नो विचार पुरा गर्ने स्वतन्त्रता दिन्छ, जसले गर्दा उनीहरूले आफ्नो समस्या आफै अझ राम्ररी बुझ्न सक्छन्। एआईसँग सहानुभूतिको थकान, इम्प्याथी फटिग हुँदैन, त्यसैले यसले अनन्तसम्म धैर्यता देखाउन सक्छ। दोस्रो कुरा, एआईले पूर्वाग्रह रहित व्यवहार गर्छ। हामी मानिसहरू स्वभावैले अरूको कुरा सुन्ने बित्तिकै यो राम्रो वा यो नराम्रो भनेर मूल्याङ्कन गर्न थाल्छौँ। बीबीसीलाई अन्नाले बताएअनुसार उनको ब्रेकअपपछि साथीहरूले केटालाई मूर्ख भन्दै गाली गर्न थाले, तर एआईले भने कुनै निर्णय सुनाउनुको साटो उनलाई आफ्ना भावनाहरू पोख्ने ठाउँ दिएको थियो। एआईको आफ्नै कुनै एजेन्डा वा भावना नहुने भएकोले यसले मानिसलाई सुरक्षित महसुस गराउँछ। मानिसभन्दा एआई प्यारो लाग्नुको तेस्रो कारण हो गाह्रो भावनालाई ठाउँ दिनु। जब कसैले दुःखको कुरा गर्छ, हामी केही हुँदैन, सबै ठिक हुन्छ भन्दै त्यो विषयलाई चाँडै टुङ्ग्याउन खोज्छौँ। तर एआईले दुःख, डर र उदासी जस्ता जटिल भावनाहरूलाई पहिचान गर्न र स्वीकार गर्न सक्छ। यसले मानिसलाई आफ्ना गाह्रा भावनाहरू लुकाउनु पर्दैन भन्ने महसुस गराउँछ, जसले गर्दा उनीहरूमा मानसिक लचकता, साइकोलोजिकल रेजिलियन्स बढ्छ। एआई प्यारो लाग्नुको चौथो कारण हो समाधान दिन हतार नगर्ने धैर्यता। मानिसहरू अरूको समस्या सुन्ने बित्तिकै समाधान वा सल्लाह दिन हतारिन्छन्, तर धेरैजसो अवस्थामा मान्छेलाई सल्लाह होइन, कसैले आफ्नो कुरा बुझिदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। एआईले व्यवहारिक सुझाव भन्दा बढी भावनात्मक समर्थनमा जोड दिँदा मानिसले आफूलाई बढी सुरक्षित महसुस गर्छन्। पाँचौँ कारण छ मलाई पनि यस्तै भएको थियो भन्ने बानी त्याग्ने। जब कसैले आफ्नो समस्या सुनाउँछ, हामी तुरुन्तै मेरो पनि यस्तै भएको थियो भन्दै आफ्नै कथा सुनाउन थाल्छौँ। यसो गर्दा समस्या सुनाउने व्यक्ति नै छायामा पर्छ। एआईको आफ्नो कुनै जीवन अनुभव नहुने भएकोले यसले सधैँ बोल्ने व्यक्तिलाई नै केन्द्रमा राख्छ। मलाई पनि यस्तै भएको थियो भनेर अरूको समस्यालाई ओझेलमा पार्दैन। वास्तवमा एआई अहिले मानिस जत्तिकै नजिक लाग्ने र भावना साट्ने ठाउँ बनेको छ, तर हामीले केही कुरामा भने पक्कै विचार गर्नुपर्छ। एआईले सहानुभूति देखाए जस्तो त गर्छ, तर यो डेटाहरूमा आधारित एउटा नक्कली मन मात्र हो, वास्तविक भावना होइन। एआईमा भर पर्दा मानिसहरूसँगको वास्तविक सम्बन्धबाट टाढिन सक्छौँ भन्ने कुरालाई सधैँ ख्याल गर्नुपर्छ।